अब काठमाडौँवासीले थाहा पाउँछन् बालेन प्रधानमन्त्री भएपछि नि यी खोला किनारामा 20 मिटर भन्दैछौँ हामी, 60 मिटर लगाएर बालेन शक्तिमा आएपछि लात हानेपछि काठमाडौँका खोलाका किनारमा बस्ने यी घरवालाले थाहा पाउँछन्। त्यतिखेर यिनका आँखा खुल्छन्, त्यतिखेर आँखा खुल्छन्। र म बालेनलाई के भन्छु भने तपाईँले दुर्गा प्रसाई गरिबीबाट भगाउन चाहन्छ, गरिबी, तर गरिब जनतालाई भगाउन चाहँदैन। तपाईँ त्यो विचार लिएर आउनुहोस्। आज काठमाडौँमा एउटा टोइलेट बनाएको छैन, एउटा टोइलेट बनिएन। हेर्नुहोस्, नेपालभरि कतिवटा महानगरपालिका छ, चितवन महानगरपालिका आज नि युरोपियन स्ट्यान्डर्डको भएको छ, भएको छ कि छैन? भएको छ कि छैन? त्यही चितवन नगरपालिका त्यस्तो बनाएको छ। काठमाडौँ नगरपालिकाको हालत आज हेर्नुहोस् त, एउटा फोहोर व्यवस्थापन गर्न सकेका छैन, फोहोरको व्यवस्थापन गर्नलाई आजसम्म सकेको छैन। एउटा पिसाब फेर्ने टोइलेट बनाएको छैन। अनि आज उहाँ आइसकेपछि सोसियल मिडियाले के गर्छ तपाईँलाई थाहा छ? विदेशीहरूले गर्नु पर्यो भने डलरको खेतीमा सोसियल मिडियाले के गर्छ थाहा छ? जब मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्यो भने, जब मान्छेलाई एकदम उ गर्नु पर्यो भने हाइलाइट गर्छ पहिला पहिला। त्यस पछाडि के गर्छ? उसलाई मेगासिसी पुरस्कार दिन्छ, त्यस पछाडि नोबेल पुरस्कार दिन्छ, नोबेल शान्ति पुरस्कार, त्यस पछाडि प्रधानमन्त्री बनाउँछ अनि ठ्याक्क अमेरिकन सेना ल्याउँछ। बङ्गलादेशमा त्यही भयो होइन? भयो कि भएन? अनि यो कुरो कसैले बोल्न सको? कसैले बोल्न सकेन। मैले आजभन्दा 2 वर्ष अगाडिदेखि भनेको बालेन, कुलमान र रवि एक ठाउँमा आउँछन् भनेर भनेको थियो। आयो कि आएनन्?